हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
रक्षा गर बाह्रमष्ट कुल देवता। हजुर विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। जय होस् टेलिभिजनमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत छ र जहाँ रहनुभएको छ सकुशल रहनुभएको छ पूर्ण आशावादी छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली र बाह्रमष्ट कुलसँग यो कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। 2081 साल असार महिनाको 6 गते रहेको छ गुरु पूर्णिमाको दिन। गुरु पूर्णिमाको दिन अब कुल देवतालाई के गर्ने हैन, गुरु पूर्णिमाको दिन गुरु हुनेलाई के गर्ने, गुरु नहुनेलाई के गर्ने, अर्को भिडियोमा लिएर आउनेछु। र गुरु पूर्णिमाको दिन पहिला सर्वप्रथम आफ्ना घरका कुल देवतालाई के गर्ने, कुन तरिका र कुन विधिबाट कुल देवतालाई खुसी पार्ने, यसमा आज प्रश्न हुनेछौँ। र विशेष भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सेला। 2021 साल यानि कि असार महिनाको रहेको छ 6 गते आइतबार, जुन दिन तपाईँको गुरु पूर्णिमा रहेको छ। गुरु पूर्णिमाको दिन बिहान उठ्ने, शुद्धतामा रहने अनि त्यहाँबाट आफू नित्य पूजाको लागि पूर्ण तयारीमा रहने। नित्य पूजाको तयारीमा रहिसकेपछि स्वयं आफ्ना घरका कुल देवताको पूजा कोठामा जाने र पूजा कोठामा गएर सरसफाइ यताउता तपाईँको सबै कुराको सरसफाइ गर्ने, 2-3 दिन अगाडिदेखि घरमा माछा मासुलाई वञ्चित गर्ने र जुन आफ्ना कुल छन् कुलका पूजा पाठका लागि पूर्ण तयारीमा हुने। जब कुल देवताको पूजाको लागि फुल, अक्षता, धूप यो दिन तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ फलफुलहरू तयार पार्नुहोला। गाईको दुधमा पकाएको खिर हो, खिर तयार पार्नुहोला, गाईको घिउ ठिक पार्नुहोला अनि बर पिपल आँपका पातहरू ठिक पार्नुहोला र 24 घन्टासम्म कुल देवताको नाममा अखण्ड बत्ती अनिवार्य बाल्नुहोला। अब कसरी बाल्ने, गुरु पूर्णिमाको दिन विधि विधान के हुन् म प्रश्न पार्नेछु। सर्वप्रथम त कुल कोठामा तपाईँको जुन ध्वजा पजाहरू पनि गुरु पूर्णिमा दिन फेरिदिनु होला, रातो ध्वजा सेतो ध्वजा फेरिदिनु होला। त्यहाँबाट गएर सयपत्री फुलको माला कलशमा लगाइदिनु होला, त्यहाँबाट गएर चाहिँ झाडीमा लगाइदिनु होला। अनि जुन चम्मर छ चम्मरमा पनि रातो कपडाले मोडिदिनु होला, रातो कपडा बेरिदिनु होला। दियोलाई सफा सुन्दर पवित्र पारेर पुष्पास पारेर अनि दुबोको मुन्टाहरू भए, बरको पात, पिपलको पातहरू भए, आँपका पत्ताहरू भए, सुनखरीहरू भए, बेली, चम्पा, चमेली भयो, यी सबै फुलहरू, सेतो फुलहरू, रातो फुलहरू तयार पार्ने, जौ, तिल, फुल, अक्षता, धूप ठिक पार्ने हैन। अनि कुल देवताको पूजा कोठामा जाने, चोखो जल ल्याएर र तपाईँको चाहिँ गौतहरू पानीहरू अर्पण गरेर पुष्पास पारेर कुलको नाममा बत्ती बाल्ने। र यो दिन गुरु पूर्णिमाको दिन, हे कुल देवता मेरो कार्यमा सफलता प्राप्त होस् भन्ने कुल देवता सँगसँगै भगवती कालीको नाममा पनि एउटा बत्ती बाल्ने। यो बत्ती 24 घन्टासम्म बलोस्। सकिन्छ भने यो दिनभर बालेको बत्ती कुलको नाममा अखण्ड बत्ती बाल्दाखेरि अति राम्रो। कुलको नाममा 24 घन्टासम्म बाल्नुहोस्, 6 महिना बाल्नुहोस्, 6 वर्ष बाल्नुहोस्, एउटा सङ्कल्प गरेर बाल्नुहोस्। सधैँभरि आजबाट मैले कुल देवतालाई चाहिँ कुल नाममा बत्ती बाल्ने, भगवती कालीको नाममा बत्ती बाल्ने, मेरो कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको कार्यमा सफलता प्राप्त होस् भगवान भनेर आजीवनसम्म अखण्ड बत्ती तपाईँले बाल्ने एउटा सङ्कल्प लिनुभयो भने त गुरु पूर्णिमाको दिनबाट अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। जुन दिन तपाईँ गुरु पूर्णिमाको दिन कुलको नाममा अखण्ड बत्ती बाल्न भनेको अति राम्रो हो। यदि अखण्ड बत्ती बाल्न सकिएन भने अब के गर्ने भन्दाखेरि हजुरहरूले के गर्ने त भन्दाखेरि फुल, अक्षता, धूप, नरिवल भयो, फलफुल भयो, जस्तै खिरहरू भए, सेलरोटीहरू भए कुल देवताको नाममा चाहिँ तपाईँको चाहिँ तयार पार्ने अनि तपाईँको कलशमा जौतिल हाल्ने अनि फुल हाल्ने, अक्षता हाल्ने, बरपिपलको पातहरू राख्ने, आँपका पात 5वटा 7वटा राख्ने हैन। त्यहाँबाट सजी सजाउ झक्की झकाओस् भनेर चाहिँ सयपत्री फुलको माला कलशमा लगाइदिएर अनि त्यहाँबाट चाहिँ के गर्ने त भन्दाखेरि कुल देवताको नाममा सबै तयार भएपछि हजुरहरूले चाहिँ जुन तामाको दियो छ तामाको दियोमा बत्ती बाल्ने अनि सुपारी राख्ने, सिक्का पैसा अनि जनै राखिदिने, सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, जुन कलश छ जुन कलशमा फुल लगाइदिने, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ स्वस्तिक चिन्ह बनाइदिने अथवा हजुरले चाहिँ रातो र पहेँलो के गर्ने त भन्दाखेरि यसरी तपाईँको रङ्ग्याइदिने, 9वटा बनाउने र त्यो रङ्ग्याएको कलशमा फेरि के छ त भन्दाखेरि माला लगाउने, कुलको नाममा फलफुल, धूप, अक्षता चढाइदिने, सुकेको नरिवल चढाइदिने, जट्टा नरिवल चढाइदिने अनि त्यहाँबाट शङ्ख घण्टा बजाइदिने। गाईको घिउबाट के गर्ने?
कुलदेवतालाई धुप हाल्ने। जुन दिन गुरु पूर्णिमा रहेको छ, सकिन्छ सधैँभरि बाल्नुहोला, सकिएन भने 24 घन्टासम्म बाल्नुहोला। र घरमा वेदका मन्त्रहरू भए त्यहाँबाट गएर चाहिँ जय होस् टेलिभिजनबाट कुलको आरती अपलोड भएको छ, कुलको आरती भजन लगाइदिने, त्यहाँबाट कुलदेवताको नाममा बत्ती बालिने, रातो कपडा चढाउने, फुल अक्षता धुपहरू चढाउने, त्यहाँबाट गएर चाहिँ सिक्का पैसा चढाउने। हजुरले चाहिँ भन्ने कुलदेवतासँग आज गुरु पूर्णिमा हो कुलदेवता, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, मबाट अन्जानमा भएका गल्तीहरू पनि दूर हुन्, हरेक कार्यमा उन्नति प्रगति होस्, मेरो घरमा चाहिँ कुलको दोष नलागोस्, मेरो वंशमा उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर शङ्ख घण्टा बजाइदिनु होला। र त्यो दिन गुरु पूर्णिमाको दिन हजुरले चाहिँ टिको लगाउने, सबै कन्याकुमारीहरूलाई भान्जा भान्जीलाई टिको लगाइदिने, गुरुदेवलाई टिको लगाउने, मन्त्र जप गर्ने, साधना गर्ने, उपासना गर्ने, उपवासना गर्ने, नचाहिने कुरा नबोल्ने, सही खानेकुरा खाने, जस्तै मदिरापानहरू भए घरमा वञ्चित गर्ने, माछा मासुलाई वञ्चित गर्ने, भगवानप्रति मनलाई समर्पित गर्ने, यो दिनभरि व्रत बस्ने, खानेकुरा चाहिँ दाल भात तरकारी नखाने, बेलुका सन्ध्याकालमा कुलदेवताको नाममा आरती गर्ने, अनि दियोमा तेल थप्ने, अनि खानेकुरा खाने। जुन तपाईँले चाहिँ 6 गते बालेको बत्ती भोलिपल्ट 7 गतेसम्म कति समयसम्म बाल्नुहुन्छ बाल्नुहोला। र आफ्नो 24 घन्टाको अवधि पुगिसकेपछि बत्ती आफै मर्छ र जुन चामल छ त्यो चामल लगेर कुनै पनि पशु पन्छी चराचुङ्गीलाई खानिदिने, गुरुदेवलाई टिको लाएर अनि कन्याकुमारीलाई दान दक्षिणा गरेर मेरो व्रत सफल होस्, कार्यमा सफलता उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस् भनेर टिको लगाएर जलहरू घरमा अभिषेक गर्नुहोला। र जुन बर पिपलका आँपका पातहरू छन् ढोकामा सिउरिनुहोला। यति गर्नाले कुल खुसी हुन्छन्, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कुलदेवतामा चढाएको नरिवल सबैलाई प्रसाद बाँड्नुहोला, त्यहाँ चढाएका फलफुलहरू सबैलाई प्रसादका निमित्त बाँडिदिनु होला, कार्यमा सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। फलफुल भए, प्रसादहरू भए, धुपहरू भए, यी सबै कुरालाई अनि सरसफाइ गरेर दियोलाई सुरक्षित ठाउँमा राख्नुहोला, तब त तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। गुरु पूर्णिमा अति महत्त्वपूर्ण पूर्णिमा हो। यो दिन कुलको नाममा 24 घन्टासम्म यी 5 उपाय गर्नुहोस्, कार्यमा ठुलो सफलता उन्नति प्रगति, सोचे आँटे चिताएको कुरा पुग्नेछ। हजुर ढुक्क रहनुहोला। कुलको नाममा बत्ती बाल्ने, गाईको घिउमा धुप हाल्ने, फलफुल चढाउने 3 कुरा भए, कन्याकेटा टिको लगाउने 4 कुरा भए, व्रत एक चाक खाने एक चाक नखाने, यी 5 कुराको नियम गर्नुभयो भने कार्यमा ठुलो सफलता उन्नति प्रगति, सोचेर आँटे चिताएको कुरा पुग्नेछ। विशेष धन्यवाद। गुरु पूर्णिमाको सबैलाई शुभकामना, गुरुप्रति नमन, कुलदेवताप्रति नमन, कार्यमा सफलता, भगवानप्रति नमन र भगवती काली र आफ्नो कुललाई जहिले पनि गुरु मान्नुहोला। हजुरको हर कार्यमा सफलता प्राप्त हुन्छन्। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद। क्यामेराम्यान बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा यस कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।